यहाँ चाहिँ यति धेरै सामान। Hello Darshan, welcome my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु, मेरो छोरा पनि सन्चै छ। अनि त्यस पछाडि आज चाहिँ मेरो छोराको लागि लिटो बनाउन लागेको, उसको लिटोको पिठो चाहिँ सकेको थियो। अनि के के मिसाएर बनाउँदैछु भनेर चाहिँ म क्याप्चर गर्न गइरहेको छु। I hope सबैलाई मनपर्छ होला। यहाँ चाहिँ यति धेरै सामानहरू छ, म एक एउटा गरेर नाम भन्छु है त के के छ भनेर। यो चाहिँ मैले भर्खरै छोराको यो ओखर एकदम राम्रो हुन्छ बच्चाको हेल्थको लागि, प्लस के अरे माइन्ड डेभलपको लागि पनि। अनि यो चाहिँ मुङको दाल अनि केराउ चाहिँ एकदम थोरै लिएको, यो चाहिँ उसको पाचन शक्ति अलिक कम हुन्छ नि त, त्यही भएर यसले अलिक असर गर्छ, मतलब असर भन्दा नि बच्चालाई राम्रो त राम्रै हो, तर पनि थोरै लिएँ। अनि चामल सबैभन्दा बेसी लिएको चाहिँ चामल हो, चामल। अनि त्यस पछाडि यो भटमास सफासँग केलाएर लिएको, अनि काजु बदाम, त्यस पछाडि यो चाहिँ त्यो चनाको दाल हो, चनाको दाल हो यो चाहिँ। त्यो चनाको साटो मैले चनाको दाल राखेको हो, यसमा चाहिँ चनाको साटो चनाको दाल राखेको हो। अनि यो मकै भइहाल्यो, अनि यो गहुँ, अनि थोरै कोदो, यो कोदो पनि मिसाइदिएको। यो कोदो चाहिँ बच्चाको हेल्थको लागि एकदम एकदम एकदमै धेरै राम्रो हुन्छ। हेर्नुहोस् रेडी भइसक्यो। 2 4 6 8 10 11 थरी, 11 थरी सामान चाहिँ रेडी भइसक्यो। अब म यसलाई भुट्छु अनि त्यस पछाडि ग्राइन्ड गर्छु। फर्स्ट टाइम लिटो बनाउन लागेको हो नि त, अनि के के चाहिन्छ पनि थाहा भएन। अनि घरमा भएको जति चाहिँ मैले सबै नै मिसाएर अनि बनाउँछु भनेर कोसिस गरेको हो, हेरिदिनु होला। अनि त्यही नै हो। अब म यसलाई चाहिँ सबै पालै पालो भुट्छु, एकैचोटि भुट्न त मिल्दैन, कोही छिटै पाक्छ, कोही अब कति ढिला पाक्ने पनि हुन्छ नि त, त्यही भएर छुट्टै छुट्टै भुट्छु। अनि मजाले एकदम मजाले भुट्छु अनि मात्र ग्राइन्ड गर्छु। अनि योभन्दा बेसी अरू केही मिसाउँछ भने पनि मलाई चाहिँ म्यासेज गरिदिनु, म्यासेज भन्दा चाहिँ कमेन्टमा चाहिँ गरिदिनु होला। योभन्दा बेसी केही मिसाउन मिल्छ या मिसाउन सकिन्छ भने चाहिँ कमेन्ट गर्नु होला। अनि म फेरि पछि त्यो मिसाएर अर्कोचोटि चाहिँ बनाउँछु। अहिले चाहिँ मैले जानेको यही नै हो अनि यही नै बनाउँदैछु है त। अब म भुट्छु यसलाई पालै पालो। यो चाहिँ यत्तिको भयो, खै थाहा नै भएन कस्तो बनाउनुपर्छ। अब यति पनि यति निकालिदिन्छु जस्तो लागिरहेको छ मलाई। यस्तो भयो क्या, थाहा नै भएन कति कस्तो भयो भने चाहिँ थाहा भएन, फर्स्ट टाइम हो नि त, केही थाहा छैन। अनि यस्तो भयो, नपाक्यो, पाक्यो कि पाकेन पनि थाहा भएन। अब यस्तो कस्तो त भइरहेछ, सायद पाक्यो होला, अलिअलि बास्ना पनि आइरहेछ। चामल चाहिँ यस्तो भयो, आथा कति तातो। अनि मैले चाहिँ यहाँनिर सेलाउन राखेको यसलाई। अनि अब चाहिँ म गहुँ भुट्छु। अब गहुँको पालो, गहुँ चाहिँ मैले पहिला पनि भुटेको हो। गहुँ चाहिँ के अरे थाहा हुन्छ होला सायद मलाई गहुँ पाकेको नपाकेको भनेर चाहिँ। अनि के रहेछ एउटा यो के अरे यस्तो अझै भने होइन, यस्तो मजाले केलाएको दाल दिनभरि लाएर है, यसमा यस्तो रहेछ। चम्ची त कस्तो तातो पो भएछ। अनि अब चाहिँ गहुँ भुट्छु, सायद गहुँ चाहिँ मलाई थाहा छ होला जस्तो लाग्छ, हेर्छु म कस्तो हुन्छ है त, भुट्दै जान्छु। अनि खै तातो भयो कि चम्ची नै लास्ट।
देखाउँछु है त म अनि कस्तो भएछ भनेर। सायद गहुँ चाहिँ थाहा थियो है मलाई, त्यो चाहिँ खाएर पत्ता लाग्छ गहुँ चाहिँ। चामल चाहिँ मलाई खान मन लागेन, त्यो चामल चाहिँ लाग्यो। गहुँ चाहिँ यतिको भयो होइन, एकदम पर्फेक्टली गहुँ चाहिँ पाक्यो, तर चामल चाहिँ थाहा भएन। गहुँ चाहिँ मजाले पाकेको छ त्यो, किनभने मैले बच्चामा पनि खाएको नि त भुटेर। अनि आफू तातो गहुँ चाहिँ मजाले पाकेको छ, गहुँ चाहिँ थाहा भयो पाकेको, अब चामल चाहिँ थाहा भएन। एकदम ओ यसलाई मैले सँगै राख्नु। मलाई चाहिँ कस्तो मिठो लाग्छ कि गहुँ भटमास भुटेको। ल पर्फेक्टली गहुँ चाहिँ पाक्यो, गहुँ र चामल चाहिँ पाक्यो। अब म सबै एक एक गरी भुट्छु अनि फेरि आउँछु, भुटेपछि देखाउँछु है त। मुङको दाल यो चाहिँ चिसो रहेछ कि कचौरामा पानी नै रहेछ, यस्तो भइहाल्यो नि। ठिक छ, it's okay, no problem. यो चाहिँ थोरै मात्र छ क्या, केरो चाहिँ एकदम थोरै मात्र मिसाइदिएको क्या। यहाँ बस्दा बस्दा पोलेर पसिना मेरो हालत कति धेरै गाह्रो हुने रहेछ नि भगवान्, गर्मी भनेको यस्तै हो। अब चाहिँ लास्ट एउटा ओखर मात्रै बाँकी छ भुट्नलाई, यति गाह्रो पोल्ने गर्मी गर्मी नसक्ने भए गर्मीले त पाक्ने रहेछ नि। ल अब मैले चाहिँ सबै भुटेर रेडी बनाइसकेँ अनि सेलाउनलाई छोडिदिएँ अब चाहिँ। अनि त्यस पछाडि म चाहिँ अब बाबुलाई खाजा खुवाउनु पऱ्यो नि त फेरि दिउँसोको, भुटेर छोडेँ अनि खाजा बनाउनु जान्छु अब चाहिँ। अनि त्यस पछाडि भनेको यो भटमास चाहिँ कति साह्रो मिठो लागेको नि है। मैले त यो भटमास त खाँदा खाँदा यति थोरै बनाइसक्यो, मिठो लाग्यो क्या। अनि मैले चाहिँ सबै भुटिसक्यो। अब चाहिँ यसलाई छुट्टै छुट्टै पिन्नुपर्छ होला कि एकै ठाउँ मिसाएर पिन्दा पनि के होला है, त्यो थाहा पनि भएन। राम्रोसँग भुट्यो कि भुटेन पनि थाहा भएन। काजु यतिको बनाएँ, बदाम पनि यतिको त बनाएँ, अनि मकै पनि टेस्टी नै भएको रहेछ, मकै पनि टेस्टी नै भएको रहेछ। अनि यो चनाको दाल भइहाल्यो, चना भइहाल्यो, यो ओखर अनि यो के अरे भटमास, यति साह्रो मिठो लाग्यो। अनि मकै र गहुँलाई चाहिँ मैले सँगै मिसाइदिएको कि एकै ठाउँ। चामल पनि मैले टेस्ट गरेको है, कति धेरै मिठो लाग्यो कि, भुटेको चामल पनि मिठो लाग्यो। अनि यो अब चाहिँ म यसलाई पिन्छु अनि त्यस पछाडि भेट्छु। अब चाहिँ पिस्न रेडी गरेको मैले, अनि त्यस पछाडि राखेँ। पिनेको पनि अब राख्नु चाहिँ मन थियो, तर यस्तो एउटा हातले मोबाइल समातेर अनि फेरि यसलाई त्यो गर्नु सकिनँ कि यो यस्तो बिर्कोको रबर छैन नि त, यहाँको रबर छैन नि त, अनि यो राम्रोसँग लाग्दैन। अनि अन गरेपछि चाहिँ यो उफ्रिन्छ कि यसरी, अनि सबै पोखिन्छ नि त। अनि त्यही भएर अब यो समात्नु पर्ने हुन्छ। अनि एउटा हातले मोबाइल समात्ने, एउटा हातले यो समात्ने गर्दाखेरि चाहिँ अलि नमिल्न पनि सक्छ। त्यही भएर अब म चाहिँ फेरि तपाईँहरूको सामु यो सबै पिनेर मिक्स गरेर ओके मैले चाहिँ बनाइसकेँ पिठो, सबै छुट्टै छुट्टै पिसेको नि त, अनि मजाले मोल्नु पऱ्यो यसलाई। अब बजारबाट किनेर ल्याएको पिठो त छुट्टै हुन्थ्यो, यो त खै मैले बनाएको त कस्तो छुट्टै पो भयो, छुट्टै पो भएको। अनि यो चाहिँ बदाम र अनि ओखर चाहिँ यस्तो पो हुँदो रहेछ, त्यही भएर मैले यसमा मिसाइनँ, यसलाई के गर्ने होला भनेर अलिक त पानी त होइन, यसबाटै आएको चिल्लो होला, तर भने यस्तो भयो कि। अनि यो चाहिँ पिठो चाहिँ यस्तो भएको छ। अब हेरौँ बाबुले खाइदिन्छ कि खाइदिँदैन। अरे बजारबाट किनेर ल्याएको त मजाले खाइदिन्छ क्या अरे। अब मैले यस्तो दुःख मेहनत गरेर बनाएको छु, बाबुले खान्छ कि खाँदैन चाहिँ थाहा छैन। फेरि खाएन भने यत्रो पिठो पनि खेर, मेरो मेहनत पनि खेर, कम टाइम लाग्यो त। लगभग मलाई यो पिन्नसम्म गरी त 2 घन्टा जति लाग्यो होला पिन्न शुद्ध गरी त। अनि भुट्नलाई बेसी टाइम लाग्ने के अरे म चाहिँ यो खाँदै गरिरहेको थिएँ नि त, गर्मी छ बिस्तारै। अनि लगभग यसलाई एकदम लो फ्लेममा पकाउनु पर्ने रहेछ क्या। अनि अन्त हाई फ्लेममा पकायो भने एकछिनमा पाक्छ, तर बाहिर पाक्छ भित्र काँचै हुन्छ नि त। अनि एकदम लोमा पकायो अनि मजाले भित्रसम्म पाक्छ। यस्तो भयो पिठो चाहिँ, त्यो सेम सेम हो क्या अब बजारको र यो त्यो भयो नि ठिक छ। अब खाइदिन्छ कि खाइदिँदैन यस्तो भयो यो चाहिँ। यो चाहिँ मिसाउँ कि नमिसाउँ भइरहेको छ, छुट्टै राखेर पछि थोरै राखौँ कि के गरौँ गरौँ भयो क्या। अब